नमस्कार दर्शकबिनहरू, अहिले हामी रसुवा जिल्लाको उत्तरगया गाउँपालिका वार्ड नम्बर 2 मा आइपुगेका छौँ। यो खालढुङ्गाबाट चाहिँ हामीले अहिले यो तपाईलाई देखाइरहेको दृश्य भाङ्गे झरनाको दृश्य हो। यो निकै नै मनमोहक दृश्य छ। यो हामीले सोचेको भन्दा विभिन्न सामाजिक सञ्जालबाट भिडियो देखिरहेका थियौँ र यहाँ आउने ठुलो इच्छा थियो र हामीले जसरी भिडियोमा देखिरहेका थियौँ, यहाँ प्रत्यक्ष लाइभ देख्दा चाहिँ हामी ज्यादै नै उत्साहित भएका छौँ र यो एकदमै आकर्षक, उत्कृष्ट एउटा पर्यटकीय गन्तव्यको रूपमा यसलाई, यो झरनालाई लिन सकिन्छ। र तपाईँले सँगै देखिरहनु भएको यो झरना सँगसँगै ठिक्कको तलको भागमा त्रिशुली नदी छङ छङ बगिरहेका छन् र यो भाङ्गे झरना झरिरहेको तल्लो भाग र त्रिशुली नदी बगिरहेको बिचको स्थानमा तपाईँले त्यहाँ अलिअलि कालो पत्रे देखिरहनु भएको छ। यो भनेको केरुङ नाका जाने हो, जहाँ केरुङमा चाहिँ नेपाल चीन तर्फको यो भन्सार हो र त्यहाँबाट चाहिँ अहिले विशेष गरी यो इलेक्ट्रिक भेहिकलहरू चाहिँ नेपालको काठमाडौँ राजधानीमा प्रवेश गर्ने नाका हो। धेरै नै इलेक्ट्रिक भेहिकलहरू यो क्षेत्रबाट अहिले नेपालका व्यापारीहरूले भित्राइरहनु भएको छ र यो नाका अहिले निकै नै चर्चित नाका छ। र हामी यो लमजुङ जिल्लाबाट हामी रसुवा हुँदै आज यो खास गरी सामुदायिक वन उपभोक्ता महासङ्घ फेकोफन केन्द्रीय कार्यालयले एउटा अवसर हामीलाई जुराइदिएको थियो। यो सामुदायिक वनमा भएका विभिन्न अभ्यासहरू, कार्यहरूको डकुमेन्ट्री निर्माणका क्रममा हामी यहाँ आइपुगेका हौँ र अहिले चाहिँ हामी यो रसुवा जिल्लाको जुन तपाईँले देखिरहनु भएको दृश्य, केरुङ जाने बाटो सँगसँगै त्रिशुली पनि छङ छङ तरिकाले बगिरहनु भएको छ र भालढुङ्गा यो एउटा अजङ्गको ढुङ्गा माथि रहेर हामीले यो दृश्य कैद गरिरहेका छौँ र यो छेउमै चाहिँ भाङ्गे झरना बडो मनमोहक तरिकाले, कञ्चन तरिकाले बगिरहनु भएको छ। यो हेर्दा बडो आनन्द आइरहेको छ। पुरै हामी उत्साहित भएका छौँ र तपाईँले त्योभन्दा माथिको दृश्य पनि देखिरहनु भएको छ। यो दृश्यहरू चाहिँ निकै नै प्राकृतिक हिसाबले मनमोहक छ र भीमकाय ढुङ्गाहरू देखिरहनु भएको छ, जहाँ केही ढुङ्गाहरू काला पत्थर जस्तो देखिएको छ, जहाँ चाहिँ खास गरी शिलाजित पनि पाइन्छ र सँगसँगै यो ढुङ्गाका धेरै स्थानहरूमा चाहिँ यो जडीबुटीहरू पनि प्रशस्त हामीले देखिरहेका छौँ र सँगसँगै माथि यो हाइड्रो पावरको तपाईँलाई यो ट्रान्समिटर लगायत सँगसँगै यो पोलहरू गाडेको, जसलाई चाहिँ यो राष्ट्रिय प्रसारण केन्द्रमा जोड्नको निम्ति यसले सहयोग गरेको छ। र माथिको दृश्य आकाश, निलो आकाश सँगसँगै आकाशमुनिका यी सेताम्मे बादलहरूले थप हाम्रो मनलाई पुलकित बनाएको छ। र हाम्रो नेपालमा यस्ता क्षेत्रहरू धेरै प्रशस्त छन् र खास गरी केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले यस्ता क्षेत्रहरूलाई पहिचान गरी प्रचार प्रसार गर्ने हो भने यस्ता क्षेत्रहरूमा आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याएर यो देशलाई आर्थिक समृद्धितर्फ लैजान सकिन्छ भन्ने एउटा गतिलो उदाहरण पनि यो भाङ्गे झरनाले हामीलाई प्राप्त गरेको छ। आउनुहोस् दर्शकहरू, आन्तरिक र बाह्य पर्यटक दुवैजनालाई, दुवै पर्यटकहरूलाई, दुवै खालका पर्यटकहरूलाई म आग्रह गर्छु, यो झरना आउनुहोस्, अवलोकन गर्नुहोस्, मजा लिनुहोस्। र हामीलाई जानकारी प्राप्त भएअनुसार होमस्टेका सञ्चालक पूर्णबहादुर गुरुङ र अहिले हामीसँगै आउने नेत्र अधिकारीले भनेअनुसार हिजो मात्रै यो झरनामा क्यानोनिङ सफलतापूर्वक सम्पन्न भएको छ र नियमित रूपले अब यो क्षेत्रमा क्यानोनिङ हुने र आन्तरिक तथा बाह्य पर्यटकहरूको यहाँ ठुलो भिड लाग्ने हामीले आशा व्यक्त गरेको छौँ र फेरि पनि यस्तै यस्तै भिडियो लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। यो भिडियोबाट चाहिँ अहिलेलाई म बिदा हुन्छु। हस्त, नमस्कार।